थाहा पाइसक्नु भएको छ, देखिरहनु भएको छ, आइहाल्छ।
सभापतिज्यू, हजुर त दुई दुई पटक गृहमन्त्री भइसकेको मान्छे, हजुरमाथि दबाब अलिकति बढेको।
नयाँ सरकारको राजनीतिक नियुक्तिमा देखिँदैछ पुरानै शैली। शक्तिशाली सरकारले ल्याउने बजेटमा मनोबल खस्किएको निजी क्षेत्रको मागका चान। पार्टी कोषबाट उपचार खर्च फिर्ता गरिएको बारे नेकपा एमाले ओलीले दिएनन् जवाब। ओली रक्षात्मक भण्डारा विद्यादेवी भण्डारीको वरीयता अल्पत्र। काठमाडौँ र दिल्ली बीच तनाव घटाउन रासोपा सभापति रवि लामिछाने दिल्ली जाने। दिल्लीसँग प्रधानमन्त्री बालेन शाहको दूरी घटाउन रविको अग्रसरता होला त सफल। प्रधानमन्त्री बालेन शाह भेट्न सिंहदरबार पुगे EUका राजदूत र मिसन प्रमुख। के भयो छलफल, यसबारेमा पनि विशेष अपडेट आजको समाचारमा। मौसमको टुङ्गो नभएको हुँदा आज मेरो सदन छुट्ने भो, हर्क साम्पाङको भनाई। काङ्ग्रेस बनाउने गगन कुमार थापाको जरा अभियान, कोइराला खड्काको असन्तुष्ट। नयाँ प्रवर्तनमा युवा मस्तिष्क स्वेच्छाचारी बन्दैछ सरकार भन्दै विपक्षीले लगाए यस्तो आरोप। आज प्रधानमन्त्री बालेन शाहले गर्दैछन् यस्ता चारवटा महत्त्वपूर्ण निर्णय। पूर्व प्रधानमन्त्री शेरबहादुर देउवा दम्पति पक्राउ पर्नबाट जोगिए। रेड नोटिस जारी गर्न इन्टरपोलले गर्यो इन्कार। रवि लामिछानेलाई हर्क साम्पाङको आग्रह, भारत गएर लिपुलेख लिपियाधुरा फर्काउन बोल्नुहोस्। विपक्षीलाई रासोपाको वचन, प्रश्न उत्तरका लागि बालेनलाई संसदमा ल्याउँछौँ। प्रधानमन्त्रीसँग प्रश्न उत्तरको मिति आजको बैठकबाट तोक्न सभामुख डीपी अर्याललाई विपक्षीहरूको जोरदार माग। महाएकता भन्दै ओलीले तत्काल टारे राजीनामा। जिल्ला अदालतबाट मुद्दा संशोधनपछि रवि लामिछानेलाई सहज। सर्वोच्च अदालतमा विचाराधीन मुद्दामा कसरी होला व्याख्या आजको अपडेटमा। बालेन्द्र शाहको अडानपछि रवि सक्रिय, कमजोर महसुस गरिरहेको भारत नेपालप्रति के गर्न सक्छ? बालेन शाहसँग किन रिसायो भारत? सहकारीको 21 अर्ब ठगलाई राज्यकै संरक्षण, गोल्छादेखि पाण्डेसम्म समात्या किन भेटिएनन् अथवा पक्राउ गरिएन? जीबी राईलाई किन जोगाउन खोज्दैछ सरकार? देउबा दम्पतिको अन्तरिम आदेशमा सर्वोच्चको ठहर, विधि र प्रक्रिया बिनाको पक्राउ स्वेच्छाचारी। वरिष्ठ पत्रकार किशोर श्रेष्ठमाथि निगरानी र धरपकड प्रयासको विरोध, कानुनी कारबाहीको माग र नेतृत्वको परीक्षाकी व्यवस्थापनको दबाब। रासोपा भित्र नेतृत्व फेरबदलको माग पनि उत्तिकै। महाएकता भन्दै ओलीले किन टारे राजीनामा? आजको समाचारमा लिलाम हुँदै गोर्खा मिडियाका सामान 15 दिनभित्र लैजान जीबी राईलाई काठमाडौँ महानगरपालिकाको अल्टिमेटम। तलब वृद्धि गर्ने अन्तिम गृह कार्य गर्दै सरकार। सरकारी कर्मचारीहरूको कति प्रतिशतले हुँदैछ तलब वृद्धि? सरकारद्वारा संविधानको गम्भीर उल्लङ्घन भएको आरोप। प्रधानमन्त्री शाहले आज गर्ने महत्त्वपूर्ण निर्णयले कस्तो सन्देश दिँदैछ? यी र यस्तै विभिन्न समसामयिक राजनीतिक घटनाक्रम छन्। समय अवधिभर हामीसँगै रहन भने नबिर्सनु। दर्शक महानुभाव नमस्कार। युट्युब च्यानल त्रिशुली खबर टिभीमा तपाईहरूलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्सक्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईँमाझ दैनिक रूपमा उपस्थित हुने गर्दछौँ। देश विदेशका विभिन्न सयौँ महत्त्वपूर्ण समाचार अपडेट केही मिनटमै प्रस्तुत गर्दैछौँ। समय अवधिभर हामीसँगै रहनुहोला। आउनुहोस् आजको पहिलो तथा विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। रवि लामिछानेको प्रसङ्गबाट। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछाने माथिको सहकारी ठगीसँगै सङ्गठित अपराध सम्पत्ति शुद्धिकरण मुद्दा कास्की जिल्ला अदालतबाट संशोधन भयो। मुद्दा संशोधनपछि अन्तत रवि लामिछानेलाई केही सहज भएको छ। सम्पत्ति शुद्धिकरण मुद्दा र सङ्गठित अपराध दुई कोटा कसुरका कारण राजनीतिक रूपमा अप्ठ्यारो परिरहेका रवि लामिछानेको मुद्दा संशोधनका लागि कास्की जिल्ला अदालतले अनुमति दिएको हो। तत्कालीन महाधिवक्ता सविता भण्डारीको 2082 पुस 30 को निर्णय अनुसार जिल्ला सरकारी वकिल कार्यालय कास्कीले मुलुकी फौजदारी कार्यविधि संहिता 2074 को दफा 36 बमोजिम अभियोग पत्र संशोधनको निवेदन दिएको थियो। मुद्दा संशोधनपछि रवि लामिछानेको कास्की अदालतमा सहकारी ठगी सम्बन्धी मुद्दा मात्र कायम भएको छ। कास्की अदालतबाट लामिछानेसँगै अन्य प्रतिवादी विरुद्धको अभियोग पत्र पनि संशोधन भएको छ। रवि लामिछाने विरुद्ध फौजदारी कसुर अन्तर्गत गम्भीर कसुर मानिने सम्पत्ति शुद्धिकरण सम्बन्धी मुद्दा कास्की जिल्ला अदालतमा मात्रै दायर भएको थियो। सङ्गठित अपराधको मुद्दा भने रूपन्देही, पर्सा र काठमाडौँ जिल्ला अदालतमा पनि विचाराधीन अवस्थामा रहेको छ। महाधिवक्ता कार्यालयका एक नायब न्यायाधीश वक्ताका अनुसार लामिछानेको मुद्दा संशोधनसँगै उनले राजनीतिमा अब कुनै बाधा देखिने छैन। जिल्ला अदालतको आदेशसँगै अब सर्वोच्च अदालतमा दायर भएको रिटको औचित्य समाप्त भए पनि सर्वोच्च अदालतले कसरी व्याख्या गर्छ त्यो महत्त्वपूर्ण हुने ती नायब महाधिवक्ताको भनाइ छ। असाधारण क्षेत्र अधिकारका नाममा सर्वोच्चमा त्यसरी रिट जानु ठिक होइन। अर्कोतर्फ जिल्ला अदालतले सुरुमा यो विषय सर्वोच्च अदालतमा विचाराधीन रहेको भनेर रोकिराख्न पनि मिल्ने खालको विषय थिएन। नाम उल्लेख नगर्ने शर्तमा उनले त्रिशुली खबरसँग कुराकानी गर्दै भनेका छन्। नायब महाधिवक्ताले शुद्धिकरण र सङ्गठित अपराधको कसुर हटेसँगै अब आरोपित र बचतकर्ताहरूले मिलापत्र गर्न सक्ने बाटो खुलेको बताएका छन्। सांसद विरुद्ध सम्पत्ति शुद्धिकरण मुद्दा दर्ता सांसद पद नै निलम्बन हुन्थ्यो। अब मुद्दाको अवस्था नरहेपछि प्रधानमन्त्री र मन्त्री बन्नका लागि कुनै रोकटोक अब रवि लामिछानेलाई रहने छैन। लामिछाने विरुद्धको मुद्दा फिर्ताको निर्णय विरुद्ध सर्वोच्च अदालतमा विचाराधीन रहेको 3वटा रिट गम्भीर संवैधानिक र कानुनी व्याख्याका लागि भन्दै पूर्ण इजलासमा सुनाइको चरणमा छ। सर्वोच्च अदालतका न्यायाधीशद्वय विनोद शर्मा र अब्दुल अजिज मुसलमानको संयुक्त इजलासले 2082 चैत्र 15 गते गम्भीर संवैधानिक प्रश्न उठेको भन्दै पूर्ण इजलासमा पठाउने आदेश दिएको थियो। लामिछाने विरुद्धको मुद्दा कास्की जिल्ला अदालतले संशोधन गर्न अनुमति दिएपछि अब मुद्दा कसरी अगाडि बढ्छ भन्ने प्रश्न उठेको छ। रिट निवेदक वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठीले आफू अर्को पूरक निवेदन दिने तयारीमा रहेको बताएका छन्। सर्वोच्च अदालतमा महाधिवक्ता कार्यालयको निर्णय विरुद्ध 3वटा रिट विचाराधीन रहेको अवस्थामा कास्की जिल्ला अदालतले मुद्दा संशोधनको अनुमति दिएपछि सो उप पूरक निवेदन दिन आइरहेको त्रिपाठीले बताएका छन्। संविधानको धारा 158ले महाधिवक्तालाई मुद्दा चलाउने वा नचलाउने अन्तिम निर्णय गर्ने अधिकार दिएको छ। यसबारे सर्वोच्च अदालतले व्याख्या गर्नुपर्ने भएको छ। मुलुकी फौजदारी कार्यविधि संहिताको दफा 36 अनुसार थप प्रमाण फेला परेमा मात्रै अभियोग संशोधन गर्न सकिन्छ। तर यो मुद्दामा लामिछाने आफैले दिएको निवेदन वा कुनै स्वघोषणालाई मात्र थप प्रमाण मान्न मिल्छ कि मिल्दैन भन्ने विषयमा अदालतले व्याख्या गर्नुपर्नेछ। अदालतले अप्रत्यक्ष रूपमा मुद्दा फिर्ता लिन मिल्ने कि नमिल्ने भन्ने बारेमा व्याख्या गर्नुपर्ने देखेपछि पूर्ण इजलासमा पठाएको हो भने अब रवि लामिछानेलाई मन्त्री प्रधानमन्त्री बन्नको लागि रोकटोक नहुने पक्का पक्की भए। त्यसैगरी आउनुहोस् आजको अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। बाली सरकारले आगामी आर्थिक वर्षमा कस्तो खाले बजेट ल्याउँछ भन्ने आम चासोको विषय बढेको छ। आगामी आर्थिक वर्ष 2083-84 को बजेट निर्माणको अन्तिम चरणमा सरकार जुटेको छ। संवैधानिक व्यवस्था अनुसार जेठ 15 गते ल्याउनुपर्छ बजेट। त्यही अनुरूप अर्थ मन्त्रालयले बजेट लेखकलाई अन्तिम चरणमा पुर्याएको छ। आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रम र बजेटका सिद्धान्त तथा प्राथमिकता समेत संसदबाट पारित गरिसकिएको छ। बजेटको सिद्धान्त तथा प्राथमिकतामा सरकारले निजी क्षेत्र मैत्री लगानीको वातावरण निर्माण गर्ने, जग्गा प्राप्ति र करका झन्झट हटाउने तथा एकद्वार सेवा प्रणालीलाई प्रभावकारी बनाउने उल्लेख गरेको छ। सरकारले आगामी बजेटमा औद्योगिक पूर्वाधारमा लगानी वृद्धि गरी लागत कम गर्ने नीति लिने तयारी गरेको छ। निजी क्षेत्रको मनोबल बढाउन सहुलियत लगायत अन्य धेरै नीति सुधारको प्रतिबद्धता सरकारले जनाइसकेको छ। अस्वस्थ प्रतिस्पर्धा, सिन्डिकेट, कार्टेलिङ र एकाधिकारको अन्त्य गर्ने घोषणा समेत गरेको छ। सरकारले अर्थतन्त्रको पुनर्संरचनातर्फ केन्द्रित हुने समेत जनाएको छ। आगामी बजेटलाई नयाँ चरणको आर्थिक सुधारको प्रस्थान बिन्दु र रूपान्तरणकारी हुने उद्घोषक अर्थमन्त्रीले गरेका छन्। सरकारले ल्याएको नीति तथा कार्यक्रममा समावेश विषयले निजी क्षेत्र आगामी बजेटमा आफ्ना माग सम्बोधन हुने र खस्किएको मनोबल उकासिने आशामा बसेका छन्। सरकारले भर्खरै ल्याएको नीति तथा कार्यक्रममा सार्वजनिक पूर्वाधारमा निजी र वैकल्पिक वित्त परिचालन गर्ने नीति लिएको छ। सही प्रयोजनका लागि सरकारले वैकल्पिक विकास वित्त परिचालन सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक संसदबाट पारित समेत गरिसकेको छ। परम्परागत राजस्व र दात्री निकायको सानो सहयोगका भरमा मात्र ठूला पूर्वाधार बनाउन असम्भव नभएको सरकारको निष्कर्ष छ। त्यही अनुरूप सरकारले सीमित सार्वजनिक वित्तको घेराभन्दा बाहिर गएर खर्बौं रुपियाँ निजी क्षेत्रको समेत परिचालन गर्ने लक्ष्य राखेको छ। अर्थमन्त्री राजमणि वाग्लेले विनियोजन विधेयक 2083 को सिद्धान्त र प्राथमिकता प्रस्तुत गर्दै उच्च फराकिलो र तीव्र आर्थिक वृद्धि हासिल गर्दै रोजगारी सिर्जनामा केन्द्रित हुने बताएका छन्। तर सरकारले जतिसुकै रूपान्तरणकारी बजेटको परिकल्पना गरे पनि निजी क्षेत्रको साथ बिना त्यो सम्भव छैन। निजी क्षेत्रले आफ्ना छाता संगठनहरूले अर्थमन्त्रीलाई आगामी आर्थिक वर्षको बजेट कार्य कर्मकाण्ड मात्र नभई व्यावहारिक र परिणाममुखी ल्याउन सुझावहरू दिएका छन् र त्यसै अनुसार सरकारले काम गर्न थालेको आकलन भइराखेको छ। त्यसैगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने भारत भ्रमणमा जाने भएपछि विभिन्न कोणबाट विश्लेषण भइराखेका छन्। प्राप्त समाचार अनुसार फागुन 21 को निर्वाचन मार्फत रवि लामिछाने नेतृत्वको राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा शक्तिशाली राजनीतिक रूपमा उदाएको छ। चुनाव मार्फत प्राप्त जनादेशपछि अब रासोपाको राजनीति केवल वैकल्पिक शक्तिको सीमामा सीमित छैन, राज्य सञ्चालन र विदेश नीति निर्माणको केन्द्रमा पुगेको छ। उसँग नेपालको कूटनीतिमा परिवर्तन ल्याउन सक्ने म्यान्डेट छ। यही परिवेशमा लामिछानेको भारत भ्रमणको तयारीलाई सामान्य राजनीतिक शिष्टाचारको भ्रमणका रूपमा मात्र हेर्न मिल्दैन। यो भ्रमणले नेपाल भारत सम्बन्ध, वर्तमान सत्ता समीकरण र रासोपाको भविष्यको कूटनीतिक दिशा नै तिनै क्षेत्रमा प्रभाव पार्न सक्ने सम्भावना बोकेको छ। दिल्लीले यस भ्रमणलाई महत्त्व दिनु स्वाभाविक हो। नेपालमा स्थिर सरकार बनेपछि भारतको पहिलो चासो प्राय सत्ता नेतृत्वसँग प्रत्यक्ष सम्भव बनाउने रहँदै आएको छ। तर यसपटक परिस्थिति भने फरक देखियो। प्रधानमन्त्री बालेन शाहले आफ्नो नयाँ दिल्लीसँग दूरी कायम गरिराखेका छन्। सरकार निर्माण भएको 2 महिना बितिसकेको छ, तर निर्वाचनपछि भएका टेलिफोन वार्ता बाहेक अन्य प्रत्यक्ष कुराकानी भएका छैनन्। प्रधानमन्त्री बालेन शाहले भारतीय पक्षसँग प्रत्यक्ष इङ्गेजमेन्टमा खासै रुचि नदिएको सन्देश विभिन्न कूटनीतिक वृत्तमा गएको छ। भारतीय राजदूतसँग भेट गर्न अस्वीकार गरेको घटनाले पनि दिल्लीमा असहजता बढाएको छ। त्यही कारणले हुनुपर्छ भारतले रवि लामिछानेलाई औपचारिक भ्रमणमा बोलाउँदैछ। भारतको उच्च राजनीतिक नेतृत्वले अब रासोपा अध्यक्ष रवि लामिछाने मार्फत नेपाल सरकार र सत्तारूढ दलको भारत क्षेत्रीय वातावरण र चीनप्रतिको दृष्टिकोण बुझ्न खोजिरहेको देखिन्छ। यति मात्रै होइन, उनी संसदमा झण्डै 2/3 समर्थन भएको पार्टीका अध्यक्ष हुन्। तत्काल नभए पनि रासोपाबाट जुनसुकै बेला प्रधानमन्त्रीका उम्मेद्वार हुन्। नेपाल भारत सम्बन्ध ऐतिहासिक रूपमा अत्यन्त संवेदनशील विषय रहँदै आएको छ। कुनै पनि नेपाली नेता भारत भ्रमणमा जाँदा त्यसलाई केवल द्विपक्षीय सम्बन्धको रूपमा मात्र होइन, आन्तरिक शक्ति सङ्घर्षको कोणबाट समेत हेरिन्छ। सन् 2019मा तत्कालीन नेकपा सरकारका बेला पुष्पकमल दाहाल प्रचण्डलाई भारतले भ्रमणमा बोलाउँदा प्रधानमन्त्री केपी शर्मा ओली असन्तुष्ट भएका थिए। विशेष गरी दिल्लीमा प्रचण्डले दुई नेता बीचको सहमतिको सार्वजनिक व्याख्या गरेपछि नेकपाभित्र अविश्वास बढेको थियो। नेकपा विभाजनका धेरै कारणहरूमध्ये एउटा यो कारण पनि मानिएको थियो। नेपालको राजनीतिक इतिहासमा भारत भ्रमणले पार्टीभित्र शक्ति सन्तुलन बिगारेका धेरै उदाहरण छन्। अर्को उदाहरण शान्ति प्रक्रियामा आइसकेपछि माओवादीभित्र पनि देखिएको थियो। पहिलो संविधान सभाको निर्वाचनपछि प्रचण्ड प्रधानमन्त्री बने, तर प्रधान सेनापति काण्डका कारण उनले राजीनामा दिए। त्यसपछि माधव कुमार नेपाल र झलनाथ खनाल प्रधानमन्त्री बने। त्यसपछि माओवादी नेतृत्वमा सरकार बन्ने भए पनि नयाँ दिल्लीले प्रचण्ड होइन बाबुराम भट्टराईलाई भावी प्रधानमन्त्रीको रूपमा अगाडि सार्न सुझाव दियो। यसपटक पनि प्रश्न त्यही हो, प्रधानमन्त्री शाह र रवि लामिछाने बीचको सम्बन्धमा यो भ्रमणले कस्तो प्रभाव पार्छ? अहिलेसम्म प्रधानमन्त्रीले लामिछानेलाई राजनीतिक स्पेस दिएको देखिन्छ। विदेशी पाहुनासँग भेटघाटमा समेत लामिछानेलाई अगाडि सारिएको सङ्केत देखिएको छ। केही समय अगाडि नेपाल आएका अमेरिकी उच्च अधिकारीहरूले पनि लामिछानेसँग छुट्टै संवाद गरेका थिए, तर ती संवादप्रति प्रधानमन्त्री कार्यालयको वास्तविक धारणा सार्वजनिक भएको छैन। तर प्रधानमन्त्री बालेन शाहले यी भेटलाई धेरै संशयको हिसाबले हेरेको देखिँदैन। लामिछाने स्वयं अहिले अत्यन्त संयमित देखिएका छन्। चुनावअघि आक्रामक शैलीमा प्रस्तुत हुने उनी अहिले सत्ता सञ्चालनको जिम्मेवारीसँगै बढी परिपक्व देखिएका छन्। विपक्षी दल र मिडियाप्रति प्रतिशोधात्मक भाषा प्रयोग नगर्नु, सहकारी र मेलमिलापको सङ्केत दिनु तथा विदेशी नीतिमा उत्तेजक अभिव्यक्ति नदिनु, यी सबै उनको बदलिएको राजनीतिक शैलीका रूपमा हेर्न सकिन्छ। विशेषतः नेपाल भारत सम्बन्ध जस्तो संवेदनशील विषयमा उनले सार्वजनिक रूपमा अभिव्यक्ति भने दिएका छैनन्। निर्वाचनपछि भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीसँगको टेलिफोन संवादमा लामिछानेले विकास कूटनीतिका लागि प्राथमिकता दिने बताएका थिए। यसको अर्थ विवादित विषयहरूमा टकरावभन्दा आर्थिक सहकार्य, पूर्वाधार, व्यापार, लगानी र कनेक्टिभिटीमा केन्द्रित सम्बन्ध अगाडि बढाउने सङ्केत हो। यो रासोपाको बाचापत्रसँग पनि मेल खान्छ। रासोपाले आफ्नो बाचापत्रमा सन्तुलित र व्यवहारिक विदेश नीतिको अवधारणा अगाडि सारेको छ, जसले गर्दा पनि यतिखेर रवि लामिछानेको भारत भ्रमणलाई निकै चासोका साथ हेरी। साथै आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङले राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेलाई आसन्न भारत भ्रमणका क्रममा लिपुलेख र लिम्पियाधुरा फिर्ता ल्याउने बारे कुरा राख्न सुझाव दिएका छन्। भारतीय जनता पार्टी भाजपाको निम्तोमा लामिछाने केही सहयोगीका साथ आगामी 18 जेठमा दिल्ली जाँदैछन्। राईले सञ्चारकर्मीसँग रहेका बेला लामिछानेले ती विषय उठाउने गरेको स्मरण गरेको साम्पाङले बताएका छन्। रवि लामिछानेजी अब भारत गएर लिपुलेख लिम्पियाधुरा फर्काउन भारतसँग बोल्नु है, साम्पाङले सामाजिक सञ्जाल फेसबुकमा लेखेका छन्। पहिले पत्रकार हुँदा त निकै डुक्रिनु भएको थियो नि, अहिले तपाईँ विदेश भ्रमणमा भारत भ्रमणमा जाँदै हुनुहुन्छ। सीमा विवादबारे कतिको आवाज उठाउनु छ र कतिको विषय उठाउनु छ यो हेर्न बाँकी छ। साथै श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङ आजको प्रतिनिधि सभा बैठकमा उपस्थित हुन नसक्ने समेत बताए। हाल दार्चुलामा रहेका उनी मौसमको खराबीका कारण संसद बैठकमा सहभागी हुन नसकेका हुन्। सामाजिक सञ्जाल मार्फत यो जानकारी गराउँदै उनले लेखेका छन्, मौसमको गडबडीको कारण हिजो फ्लाइट क्यान्सल र अझै मौसमको टुङ्गो नभएको हुँदा आजको मेरो संसद छुट्ने भयो। यसैबीच प्रतिनिधि सभाको बैठक आज बिहान 11 बजीबाट सुरु भएको छ। संघीय संसद सचिवालयका अनुसार आजको बैठकमा महत्त्वपूर्ण विधेयकहरूमाथि छलफल र प्रस्ताव प्रस्तुत भएको बताइएको छ भने हर्क साम्पाङले यसमा आफू सहभागी हुन नसकेकोमा क्षमा समेत मागेका छन् र यतिखेर यतिखेर उनले आफू संसदमा छुटेको प्रतिक्रिया सामाजिक सञ्जालबाटै दिएका छन्। त्यसैगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। यसपालि भने सरकारले कर्मचारीहरूको तलब बढाउने भएको छ। सरकारले आगामी आर्थिक वर्ष 2083-84 का लागि कर्मचारीको तलब वृद्धि गर्ने गरी आन्तरिक गृह कार्य थालेको हो। गत 3 वर्षदेखि कर्मचारीको तलब वृद्धि नभएको र महँगी वृद्धि हुँदै गएकाले सरकारले कर्मचारीलाई न्याय गर्ने गरी तलब वृद्धि गर्ने आन्तरिक तयारी गरेको छ। निजामती सेवा ऐनमा कर्मचारीको तलब भत्ता 2 र 2 वर्षमा पुनरावलोकन गर्नुपर्ने उल्लेख गरिएको छ। तर गत 3 वर्षदेखि कर्मचारीको तलब वृद्धि भएको छैन। आर्थिक वर्ष 2079-80 मा कर्मचारीको तलब एकमुष्ट रूपमा 15% वृद्धि गरिएको थियो। चालु आर्थिक वर्ष 2082-83 मा भने साबिक कर्मचारीलाई प्रदान गरिँदै आएको 3000 रुपियाँ महँगी भत्तालाई बढाएर 5000 रुपियाँ पुर्याइएको थियो। अर्थ मन्त्रालयले पनि आगामी आर्थिक वर्षदेखि कर्मचारीको तलब वृद्धि हुन सक्ने संकेत गरेको छ। मन्त्रालयका प्रवक्ता अमृत लम्सालले आगामी आर्थिक वर्षमा कर्मचारीको तलब बढ्नु निजामती सेवा ऐन अनुसार समय सान्दर्भिक नै हुने बताएका छन्। एकातिर सरकारको राजस्व वृद्धि गर्नुपर्ने अवस्था छ, अर्कोतिर नयाँ सरकार बनेकाले तलब वृद्धि हुने अपेक्षा कर्मचारीको पनि छ। त्यसो हुँदा सरकारले वित्तीय अवस्थालाई ध्यानमा राखेर उपयुक्त निर्णय गर्ने बताइएको छ। सरकारले अहिले साबिकका 22वटा मन्त्रालयलाई घटाएर 18वटामा झारेको छ। करिब 600वटा कार्यालय खारेज हुने सम्भावना भएकाले विगतका भन्दा आगामी आर्थिक वर्षमा ठूलो रकम प्रशासनिक खर्चमा कटौती हुने सम्भावना छ। दरबन्दी घट्दा र कार्यालय खारेज हुँदा बचेको रकमलाई कर्मचारीको तलब वृद्धि गर्नमा खर्चिन सकिने गरी तलब वृद्धि गर्ने आन्तरिक तयारी भएको अर्थ मन्त्रालयले जनाएको छ। भूमि व्यवस्था, सहकारी, सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले तलब पुनरावलोकन समितिले सरकारलाई कर्मचारीको तलब वृद्धि गर्ने गरेको सिफारिसका आधारमा भन्दा पनि राज्यको आर्थिक अवस्थाका आधारमा सरकारले कर्मचारीको तलब वृद्धि गर्ने जनाएको छ। उक्त मन्त्रालयका सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालय हेर्ने प्रवक्ता एकदेव अधिकारीले मुख्य सचिवको संयोजकत्वमा रहेको तलब पुनरावलोकन समितिको बैठक बसेको तर उक्त समितिले सरकारलाई के के विषयमा सिफारिस गरेको हो त्यो भने जानकारी नभएको बताइएको छ। अर्थ मन्त्रालयमा हालसम्म कर्मचारीको तलब वृद्धि गर्ने औपचारिक निर्णय नभए पनि बजेटको अन्तिम चरणमा यस विषयमा ठोस निर्णय हुन सक्ने जनाइएको छ। मुख्य सचिव सुमनराज अर्यालको अध्यक्षतामा बसेको तलब भत्ता पुनरावलोकन समितिले राजस्व वृद्धि, महँगी र बजार मूल्यलाई आधार मानेर सरकारलाई सिफारिस गरिएको जनाइएको छ। अहिले निजामती कर्मचारीमा कार्यालय सहयोगीको तलब 24,702 रुपियाँ र मुख्य सचिवको तलब 77,111 रुपियाँ रहेको छ। यसअघि पनि विभिन्न निजामती कर्मचारीले कर्मचारीको आधारभूत तलब 38,862 रुपियाँ हुनुपर्ने माग गर्दै आएका छन्। त्यस्तै कर्मचारीहरूले कर्मचारीको तलबसँगै स्वास्थ्य, आवास, सामाजिक सुरक्षा, पेन्सन, डिजिटल प्रशासनमा सुधार लगायतको माग गर्दै आइरहेका छन् भने यसमा छलफल हुन बाँकी नै रहेको बताइएको छ भने यसपालि कर्मचारीहरूले ठूलो सहुलियत अथवा ठूलो मात्रामा लाभ पाउने देखिएको छ। त्यसले गर्दा पनि कर्मचारीहरूलाई यतिखेर निकै ठूलो खुसीको खबर सरकारले ल्याउन थालेको देखिन्छ। त्यसैगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। बालेनको अडानका कारण यतिखेर रवि लामिछाने ठूलो फसादमा पर्ने देखिएका छन्, जसले गर्दा यतिखेर चौतर्फी बालेनको आलोचना भएको छ। नेपाल भारतको सम्बन्ध पछिल्लो समय सुमधुर बन्न सकेको देखिन्न। दक्षिण एसियामा आफ्नो प्रभुत्व देखाउने होडबाजीबाट भारत बिस्तारै पछाडि धकेलिन थालेको देखिन्छ। यस्तोमा भारतले नेपालमा आफ्नो सम्बन्धको विस्तारमा चासो देखाए पनि प्रगति उल्लेख्य नहुँदा चर्चाहरू अनेक ढङ्गले अगाडि बढेका छन्। डिप्लोमेसी, सार्वभौम सत्ता र सम्बन्धका आयामहरू परिपूरक हुन्छन्, तर कहिलेकाहीँ यस्ता जटिलताहरू देखा पर्न थाल्छन्, दरार सिर्जना हुन सक्छ। पछिल्लो समय नेपाल र भारत बीचको शक्ति सङ्घर्ष र भारतको उपस्थितिलाई लिएर शङ्का र प्रश्न र प्रभावकारिताका सवालहरू बन्न थाल्छन्। नेपालको राजनीतिक परिवर्तनपछि शुभकामना सन्देशमा अगाडि सारेका भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले दिएको महत्त्वलाई राष्ट्रिय स्वतन्त्र पार्टीले सम्पत्तिको रूपमा ग्रहण गर्न सकेन, जसका कारण नेपाल भारत सम्बन्ध तनावपूर्ण अवस्थामा पुगेको छ। प्रधानमन्त्री बालेन शाहले भारत भ्रमणको औपचारिक निमन्त्रणामा प्राप्त गरेका छन्। मौरिसमा भएको 9 हिन्द महासागर सम्मेलनमा सहभागी भएका परराष्ट्र मन्त्री शिशिर खनालले भारतीय समक्षी एस जयशङ्करसँग भेटे। सैद्धान्तिक सहमति जुटेको भन्दै खनालले नै बालेन्द्रको भारत भ्रमणबारे चर्चा चलाए, तर परिस्थिति फेरियो। बालेन्द्रको भ्रमण अनिश्चिततातर्फ धकेल्न पुग्यो। भारतीय विदेश सचिव मोदीको निमन्त्रणा लिएर नेपाल आउने कार्यक्रम तय भए पनि प्रधानमन्त्री बालेन शाहले प्रोटोकल नै बनाएर परराष्ट्र मन्त्री भन्दा तलका कसैसँग पनि नभेट्ने अडान लिएपछि विदेश सचिव विक्रम मिश्रीको नेपाल भ्रमण रद्द भएको हो। बालेन्द्रको यस्तो हटका बीचमा राजसभा सभापति रवि लामिछाने आफै भारत भ्रमणमा जान थालेका छन् भने यसले चर्चा परिचर्चा निकै बढाएको देखिएको छ। साथै आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। सहकारी संयन्त्रकै सहयोगमा 5 वर्ष अगाडि फरार जीबी राईका कम्पनीहरू भने अहिलेसम्म पनि निरन्तर सञ्चालन भइराखेका छन्। एक दर्जन सहकारी संस्थाबाट सर्वसाधारणको 21 अर्ब रुपियाँ भन्दा बढी रकम ठगी गरेका राई मलेसियामा भएको नेपाल प्रहरीले पत्ता लगाए पनि हालसम्म पक्राउ गर्न सकिरहेको छैन। तर सहकारीमा जनताले बचत गरेको पैसा लगेर उनले खोलेको नेटवर्किङ लगायत काम गर्ने व्यक्तिगत कम्पनी भने अहिले पनि निरन्तर सञ्चालन भएको पाइएको छ। सहकारी ठगीमा जीबी राईको संलग्नता पुष्टि भएता प्रधानमन्त्री नै चार पटक बनिसकेका छन्। उनी विरुद्ध देशका विभिन्न अदालतमा मुद्दा दर्ता भएका छन्। तर पनि अर्बौं रकम अपचलमा संलग्न जीबी राईलाई पक्राउ गरेर सरकारले नेपाल ल्याउन सकिरहेको छैन। भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्रालय, सहकारी विभाग, सहकारी प्राधिकरण, प्रहरी अदालत, प्रदेश तथा स्थानीय तहमा यताबाट उता, उताबाट यता मात्रै पठाइएको अवस्था छ। जीबी राई 9वटा सहकारीको बचत अपचलनमा संलग्न छन्। बचतकर्ताको करिब 21 अर्ब रुपियाँ बराबर बचत अपचलन गरेर फरार जीबी राईसँग सिङ्गो राज्य संयन्त्र निरीह बनेको देख्दा अचम्म लागेको स्वर्णलक्ष्मी सहकारी पीडित सङ्घर्ष समितिका संयोजक सुमन खनालले बताए। सरकारले एकजना आफ्नो नागरिकलाई नियन्त्रणमा लिन कहाँ छ, के गर्दैछ भन्ने विवरण नै नपाउने भन्ने पनि हुन्छ र यो त सिधा सिधा सरकारले नै संरक्षण गरेकाले भएको हो, नभएको भए त उहाँलाई पक्राउ गरेर पहिले नै ल्याइसक्थ्यो नि, खनालले भने। जीबी राईले सहकारीको बचत आफ्नो र आफ्नो समूहका निजी कम्पनी नेचर हब्स र गोर्खा आयुर्वेद प्रणाली लगायतमा लगानी गरेका छन्। ती सबै कम्पनी अहिले पनि सञ्चालनमा नै छन्, तर सरकारले ती कम्पनीको अवस्थाबारे पनि बचतकर्तालाई जानकारी नदिएको खनालले बताएका छन्। काठमाडौँ र ललितपुर कार्यक्षेत्र रहेको स्वर्णलक्ष्मी सहकारीमा 2079 असार मसन्तासम्म 3 अर्ब 71 लाख 17,023 रुपियाँ बचत भएको अडिट रिपोर्टमा छ, जसमध्ये 3 अर्ब 10 करोड 53 लाख 27,077 रुपियाँ ऋण लगानी गरेको देखाएर अपचलन गरेको भेटिएको छ। जीबी राईले सहकारी बचतकर्ताको रकम अपचलन गरे मध्ये हर्बो इन्टरनेसनल प्रणालीमा 10 करोड 27 लाख 94,522 रुपियाँ लगानी गरेको प्रहरीले जनाएको छ। त्यसैगरी जीबी ग्रुप अफ कम्पनी प्रणालीमा 1 करोड 69 लाख 1,042, गोर्खा हर्बल प्रोडक्सन प्रणालीमा 1 करोड 42 लाख 5,745, गोर्खा ग्रुप अफ कम्पनीमा 40 लाख 7,723 रुपियाँ लगानी गरेको नेपाल प्रहरीको अनुसन्धानले देखाएको छ। यो अनुसन्धान प्रतिवेदन प्रहरी सरकारी वकिलको कार्यालयमा बुझाइसकेको छ। जीबी राईसँग आबद्ध भएको Gorkha herbal, galaxy 4K television, Gorkha media प्रणाली, नेचर हब्स, जीबी ग्रुप भनेर त्यससँग आबद्ध 7वटा कम्पनी छन्। बचतकर्ताले बचत नपाएको वर्षौं भइसक्यो, समस्याग्रस्त घोषणा गरिपाउँ भनेर बागमती प्रदेशको भूमि सहकारी तथा गरिबी निवारण मन्त्रालय पुगेको खनालले बताए। तर जीबी राई आबद्ध सहकारी संस्थाहरू समस्याग्रस्त घोषणा समेत भएका छैनन्, जसले गर्दा पनि जीबी राईलाई राज्यले नै संरक्षण गरेको आरोप लाग्ने गरेको छ। साथै आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। अन्तत नेकपा एमाले अध्यक्ष केपी शर्मा ओली तत्कालका लागि राजीनामाबाट पछाडि हटेका छन् र उनलाई अध्यक्ष नै मानिएको छ। उपाध्यक्ष र महासचिव सहित सचिवालयका अधिकांश सदस्यले राजीनामा मागेपछि नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली राजनीतिक जीवनको सबैभन्दा रक्षात्मक मोडमा पुगेका थिए। भक्तपुरको गोन्डो स्थित आफ्नै निवासमा जेठ 8 गतेदेखि 10 गतेसम्म बसेको सचिवालय बैठकमा 19 सदस्यमध्ये 15 जनाले ओलीलाई राजीनामा दिएर पार्टी पुनर्गठन गर्न दबाब दिएका थिए। गत 13 वर्षदेखि नेकपा एमालेको नेतृत्व गरिरहेका उनी यसरी एक्लिएको यो पहिलो पटक हो। तर तेस्रो दिनको बैठकपछि ओली तत्कालका लागि राजीनामाको माग टार्न सफल भएका छन्। 10 गते 9 घण्टासम्म चलेको सचिवालय बैठकमा ओलीको सम्बोधनले माहौल सकारात्मक दिशातिर गएको उपमहासचिव लेखराज भट्टले जानकारी दिए। अध्यक्षले एकता एकता महाएकता भन्नुभयो। भियतनामी क्रान्ति तथा आधुनिक भियतनामका संस्थापक नेता हो ची मिन्हको भनाई उद्धृत गर्दै भन्नुभएको थियो। भट्टले नेपाल खबरसँग भनेका छन्, अब पार्टीमा खुलेर बहस गरिहाल्यौं, नयाँ ढङ्गले पार्टीलाई सङ्गठित र एकताबद्ध बनेर लैजानुपर्छ। हो ची मिन्हले स्वतन्त्रताको साझा लक्ष्य पूरा गर्न सबै वर्ग, धर्म र समुदायबीच एकता हुनुपर्ने विचार अगाडि सारेका थिए। उनको त्यो विचारधारालाई एकता एकता महाएकता, सफलता सफलता महासफलता भन्ने नाराका रूपमा सूत्रबद्ध गरिएको थियो। एमाले बैठकमा ओलीले त्यही नारा र प्रसङ्ग उद्धृत गर्दै साझा लक्ष्यका लागि विमति बिर्सेर पार्टी एक बनाउनु पर्ने बताएका थिए। यद्यपि बैठकले ओलीको स्वेच्छाचारिता विपरीत पार्टी पुनर्गठन कार्यदल गठन गरेको छ, जसका संयोजक उपाध्यक्ष रामबहादुर थापा बादल छन्। उपाध्यक्षहरू विष्णु पौडेल, पृथ्वी सुब्बा गुरुङ, महासचिव शङ्कर पोखरेल, उपमहासचिव लेखराज भट्ट र सचिवहरू छविलाल विश्वकर्मा, पद्मा अर्याल र भानुभक्त ढकाल सदस्य छन्। त्यस्तै प्रदेशका इन्चार्जहरूलाई पनि सदस्य राखिएको छ। ओलीले आफूले कुनै पनि हालतमा राजीनामा नदिने र हटाउन चुनौती दिएका थिए, तर उनी कार्यदल बनाउन तयार भए, जसलाई उपाध्यक्ष गुरुङ र उपमहासचिव योगेश भट्टराईले सकारात्मक भनेका छन्। मिलेर जानुको विकल्प छैन, पार्टीभित्रको एकताको विकल्प छैन भनेर अध्यक्षले भन्नुभयो। गुरुङले भने यो त 18 जनामा 15 जना पार्टी पुनर्गठन गरेर जानुपर्छ भन्ने आवाज उठेपछि भनेको हो, त्यही भएर कार्यदल बनाइएको हो। तर उपमहासचिव भट्ट भने अब पार्टीमा देखिएको सङ्कट टरेको दावी गरेका छन्। अब पुनर्गठनको च्याप्टर क्लोज भयो। कार्यदलको सदस्य समेत रहेका उपमहासचिव भट्टले थपे कार्यदल बनाइएको छ, त्यसले के रिपोर्ट ल्याउला, एक महिना समय दिएको छ, त्यसपछि छलफल हुन्छ। तर अब यही विषयमा धेरै केचलो नहुने समय देखिएको छ भने तत्कालको लागि उनले नेतृत्व आफ्नै हातमा राखेर अगाडि बढ्न चाहेको र सफल पनि भएको देखिएको छ। साथै आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। अन्तत देउवा दम्पति पक्राउ पर्नबाट जोगिएका छन्। पूर्व प्रधानमन्त्री तथा नेपाली कांग्रेसका पूर्व सभापति शेरबहादुर देउवा र उनकी पत्नी पूर्व परराष्ट्र मन्त्री डा आरजु राणा देउवा रेड नोटिस जारी गर्न गरिएको नेपालको आग्रहलाई इन्टरपोलले दोस्रो पटक पनि अस्वीकार गरेको छ। आवश्यक कानुनी आधार सम्बन्ध कसुर र अनुसन्धान सम्बन्धी कागजात अपुग रहेको भन्दै इन्टरपोलले नेपालबाट पठाइएको अनुरोध पत्र फिर्ता गरेको हो। नेपाल प्रहरी सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागका अधिकारीहरूका अनुसार गत साता इन्टरपोलबाट जवाब प्राप्त भएको हो। विभागले पहिलो पटक पठाएको अनुरोधमा आवश्यक विवरण नपुगेको भन्दै फिर्ता आएपछि केही थप कागजात समावेश गरेर दोस्रो पटक पुनः अनुरोध गरेको थियो। तर दोस्रो प्रयासमा पनि इन्टरपोलले पर्याप्त आधार नपुगेको निष्कर्ष निकाल्दै थप स्पष्टता मागेको स्रोतले जनाएको छ। प्रहरी स्रोतका अनुसार इन्टरपोलले विशेष गरी सम्बन्ध कसुर के हो, कुन कानुन अन्तर्गत अनुसन्धान भइराखेको छ र कति रकम सम्पत्ति शुद्धिकरण गरिएको आरोप छ भन्ने विषयमा थप प्रमाण र कानुनी स्पष्टता मागेको छ। इन्टरपोलको जवाब नेपाल प्रहरी मार्फत सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागलाई पठाइसकिएको बताइएको छ। सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागले 24 चैत्रमा जिल्ला अदालत काठमाडौँबाट देउबा दम्पति विरुद्ध पक्राउ पुर्जी लिएको थियो। त्यतिबेला दुवैजना विदेशमा थिए। हाल पनि उनीहरू विदेशमै रहेको बताइए पनि आधिकारिक रूपमा उनीहरूको अव्यवस्थित सार्वजनिक भइसकेको छैन। विभागले उनीहरूलाई विदेशबाट पक्राउ गरी नेपाल ल्याउने उद्देश्यसहित नेपाल प्रहरी मार्फत इन्टरपोलसँग रेड नोटिस जारी गर्न अनुरोध गरेको थियो। इन्टरपोलको एसिया प्रशान्त क्षेत्र हेर्ने क्षेत्रीय कार्यालय सिङ्गापुरमा रहेको छ, जहाँ नेपाल प्रहरीले अनुरोध पठाएको थियो। तर इन्टरपोलले अनुसन्धानको आधारभूत कानुनी प्रश्नमै उठाएको छ। सम्पत्ति शुद्धिकरण सम्बन्धी मुद्दामा सम्बन्ध कसुर अनि साथै आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने भारत भ्रमणमा जाँदैछन् र यस विषयमा भने सरकारका प्रवक्ता सस्मित पोखरेलले खण्डन गरेका छन्। प्राप्त समाचार अनुसार नेपाल सरकारका प्रवक्ता सस्मित पोखरेलले राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाका सभापति रवि लामिछाने भारत भ्रमण जान लागेको विषयमा प्रधानमन्त्रीको भ्रमण नभएको कुरासँग कुनै साइनो नभएको बताएका छन्। प्रधानमन्त्री बालेन शाह बालेन पहिलो 100 दिनको काममा फोकस भएकाले विदेश भ्रमणमा नगएको उनको भनाइ छ। मन्त्री परिषदका निर्णय सार्वजनिक गर्न आयोजित पत्रकार सम्मेलनमा सोधिएको एक प्रश्नको जवाफमा मन्त्री सस्मित पोखरेलले रविको भ्रमणसँग बालेनको साइनो नभएको जवाब दिएका छन्। प्रधानमन्त्री ज्यूको भारत जाने समय या जुनसुकै देश जाने समय यतिखेर जतिखेर आउँछ उहाँ भारत मात्र नजानु भएको होइन, विदेश कहीँ पनि गइराख्नु भएको छैन। सरकारको पहिलो 100 दिनको कार्यव्यस्तता बढी छ, काममा फोकस छौँ। बालेन नगएपछि रवि भारत जान लाग्नु भएको हो भन्ने पत्रकारको प्रश्नको जवाफमा मन्त्री सस्मित पोखरेलले भने सभापतिज्यू आफ्नै ढङ्गले जाँदै हुन्छ, प्रधानमन्त्रीको त्यससँग कुनै सम्बन्ध साइनो छैन। राजसभा सभापति रवि लामिछाने जेठ 18 गतेदेखि भारत भ्रमणमा जाने कार्यक्रम तय भएको छ। लामिछानेले भारतमा उच्च राजनीतिक नेतृत्वसँग भेटघाट गर्ने तयारी भएको छ भने फागुन 21 को निर्वाचनपछि सरकारको नेतृत्वकर्ता दल राजसभा सभापतिले गर्न लागेको भारत भ्रमणलाई महत्त्वका साथ हेरिएको छ। कतै यो सरकार फेरबदलको कडी त बन्ने छैन भन्ने आम जनतालाई यतिखेर ढुकढुक पारिरहेको अवस्था पनि देख्न सकिन्छ। साथै आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। प्रधानमन्त्री बालेन शाहले युरोपेली देशका राजदूतसँग भेटवार्ता गर्ने भएका छन्। प्रधानमन्त्री बालेन शाहले दोस्रो पटक संयुक्त रूपमा 23 युरोपेली मुलुकका राजदूत र कूटनीतिज्ञहरूसँग भेट्ने भएका हुन्। मंगलबार शाहले दोस्रो पटक संयुक्त रूपमा 23 युरोपेली मुलुकका राजदूत र कूटनीतिज्ञलाई भेट्ने तयारी भएको बताइएको छ। उनले यसअघि विदेशी देशका राजदूतहरूलाई एक्ला एक्लै भेट्ने परम्परा तोड्दै प्रशंसा बटुलेका थिए। भ्रमण टोलीमा Austria, Belgium, Bulgaria, Cyprus, check गणतन्त्र, Denmark, Estonia, Finland, France, Germany, Greece, Italy, Lithuania, Luxembourg, Netherland, Poland, Portugal, Romania, Slovakia, Slovenia, Spain र स्विडेनका राजदूत तथा उपराजदूतहरूसँग भेटवार्ता गर्ने कार्यक्रम तय भएको छ भने बालेन शाहले यो कामलाई पनि, बालेन शाहको यो प्रगतिलाई पनि एउटा नयाँ सन्देशका रूपमा हेरिएको छ। साथै आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। नेपाली काङ्ग्रेसले क्रियाशील सदस्यता अद्यावधिकलाई सहज र द्रुत गतिमा अगाडि बढाउन पदाधिकारी तथा केन्द्रीय सदस्यहरूलाई विशेष जिम्मेवारी तोकेको छ। पार्टी सभापति गगन कुमार थापाको उपस्थितिमा काङ्ग्रेस सदस्यता व्यवस्थापन केन्द्रीय समितिको